कालिम्पोङ गोर्खा बेरोजगार प्रशिक्षक शिक्षक संस्थान थियो, त्यसलाई चाहिँ आज हामीले कतिवटा भौगोलिक कारण, डिपार्टमेन्टल कारण चाहिँ आज डिस्ट्रिक्ट कमिटी फर्म गर्दैछौँ है। अनि यहाँ हाम्रो डिस्ट्रिक्ट कमिटी फर्म गर्नुको कारण चाहिँ जति पनि हाम्रो प्राइमेरी एजुकेसन सम्बन्धित लिएर हामी दार्जिलिङ जान पर्थ्यो, त्यो चाहिँ अहिले कालिम्पोङमै डिस्ट्रिक्ट डिआई आउनुभएको कारणले जतिवटा पनि अफिसियल काम हुन्छ, डिपार्टमेन्टल काम हुन्छ, त्यो चाहिँ कालिम्पोङमै हुने कारणले हामीले जुन चाहिँ कालिम्पोङ एकाइ, कालिम्पोङ च्याप्टरको जुन चाहिँ हाम्रो अर्गनाइजेसन थियो, त्यसलाई चाहिँ हामी डिस्ट्रिक्ट कमिटी फर्म गरेको छ। र यसमा हामीले प्रेसिडेन्ट हाम्रा पहिलाको जुन चाहिँ कालिम्पोङ च्याप्टरकै हुनुहुन्थ्यो, उहाँ मिसेस अमृता राई हुनुहुन्छ है। र म्यामलाई पनि यो यहाँ यसको विषयमा दुईवटा शब्द राखिदिने म अनुरोध गर्दैछु है। अब किन चाहिँ खोल्यो र फर्दर हामी के गर्छौँ भनेर।
Gorkha Unemployed Primary Trained Teachers Organization को जुन चाहिँ आज एउटा अब फाउन्डेसन जस्तै एउटा प्रोग्राम भयो, त्यसमा चाहिँ अब हामीले चाहिँ एउटा यो अर्गनाइजेसनलाई चाहिँ एकदम राम्रोसँगले रन गर्नको लागि होइन, जस्तै अब गोरुबथानमा पनि छ हाम्रो मेम्बर्सहरू, टाढा टाढोमा छ, मलसङमा छ। त्यसैले गर्दा चाहिँ हामीले चाहिँ अझै यो अर्गनाइजेसनलाई चाहिँ अझै स्ट्रङ, अझै पावरमा ल्याउनुको लागि चाहिँ होइन, अब हामीले यो एउटा युनिट, सब युनिटहरू खोल्नको लागि यसरी अब आज यो राम्रोसँगले एउटा प्रोग्राम राख्यौँ होइन। र अब जति पनि जिटिए क्षेत्रमा अब मेन एजेन्डा चाहिँ के छ भने जिटिए क्षेत्रमा चाहिँ जुन चाहिँ शिक्षक नियुक्ति हुन लागिरहेको छ होइन, त्यसमा चाहिँ अब हाम्रो एनसिटीको नर्म्स अनुसार चाहिँ जो क्राइटेरिया फुलफिल भएको छ, त्यो चाहिँ हाम्रो प्रशिक्षणार्थीहरू छन्, जो चाहिँ ट्रेन टिचरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब एउटा फर्स्ट प्रिफरेन्स चाहिँ दिया जाओस् भनेर चाहिँ एउटा हाम्रो चाहिँ एउटा माग छ। अन्त यसमा चाहिँ अब जस्तै अब यहाँनिर पनि हाम्रो अध्यक्षज्यूले, हाम्रो विनय तामाङ ज्यूले अनि उपाध्यक्ष अनित थापाज्यूले जुन चाहिँ अब एउटा स्कुलको व्यवस्थालाई एउटा उच्च गुणस्तरको बनाउनु हुँदैछ। र अब यहाँनिर हेर्दैछौँ हामीले होइन, पहिलाको स्कुलको व्यवस्था र अहिलेको स्कुलको व्यवस्थामा निकै रिभाइभहरू भइरहेको छ, राम्रो राम्रो कामहरू भइरहेको छ। साथसाथै अब के भन्छ, को करिकुलर एक्टिभिटिजहरू पनि एकदमै राम्रो भएर गइरहेको छ। यसले त हामी पनि उहाँहरूलाई एउटा समर्थन जनाएर नै, उहाँको साथमा साथ, हातमा हात दिएर नै होइन, यो अर्गनाइजेसनलाई अझै बलियो बनाएर, एकदम स्ट्रङ बनाएर चाहिँ उहाँलाई चाहिँ अब यसरी नै अब जस्तै पहाडी हाम्रो यहाँ हिल्स एरियामा चाहिँ के छ भने शिक्षा व्यवस्था चाहिँ एकदमै अब अहिले राम्रो भएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी उहाँहरूलाई एकदम त्यसको निम्ति हामी एकदम साथमा छौँ र उहाँहरूलाई पनि हामी एकदम धन्यवादै दिँदछौँ। र आउने जुन चाहिँ शिक्षा नियुक्तिमा चाहिँ उहाँहरूले हाम्रो लागि चाहिँ एउटा राम्रोसँगले एउटा गुणस्तर जुन चाहिँ शिक्षा बनाउनु हुनेछ होइन, त्यसमा चाहिँ अब हामीलाई चाहिँ हाम्रो यो के भन्छ आउने जुन चाहिँ के भन्छ नियुक्तिमा चाहिँ हामीलाई चाहिँ अपोइन्टमेन्टमा चाहिँ उहाँले हामीलाई फर्स्ट प्रिफरेन्स दिनुहुनेछ नै भन्ने चाहिँ हामीले आशा राखेको छौँ।